सेवा नमस्कार। शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका मित्रहरूलाई यो एपिसोड बिल्कुल महत्त्वपूर्ण छ। पुरै हेरेर प्रतिक्रिया दिनुहोला, नत्र आफ्नो स्तर पहिचानमा पछाडि पर्नुहुनेछ। साथीहरू, सधैँझैँ आज पनि यस एपिसोडमा म शिक्षक सेवा आयोग प्रथम पत्रमा आउन सक्ने अत्यन्तै सम्भावित प्रश्नहरू पाठ्यक्रममा रहेर पाठ्यक्रमका पाँचवटै खण्डहरूबाट समावेश गरी महत्त्वपूर्ण सेट निर्माण गरेको छु। यस एपिसोडको 50वटा प्रश्नहरूमा कतिवटा मिलाउन सक्नुहुन्छ, आफ्नो मूल्याङ्कनको लागि एउटा कलम र कापीको साथमा रहेर भिडियो पोज गर्दै जतिसक्दो धेरै मिलाउने प्रयास गरी आफ्नो क्षमताको स्तर पहिचान गरी कमेन्ट बक्समा बताउनुहोला। अनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोला है। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला भन्दै ढिला नगरी आजको एपिसोडको पहिलो प्रश्न सुरुवात गरौँ है त।
शुभकामना।
साथीहरू, आजको सेटको पहिलो प्रश्न सुरुवात गरौँ खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी ब्रह्माण्ड सम्बन्धीबाट। प्रश्न 1 मा रहेको छ, मंगल ग्रहका दुई उपग्रहहरू कुन कुन हुन्? अप्सन क फोबोस र डेमोस, अप्सन ख फोबोस र गेनिमेड, अप्सन ग डिमोस र चन्द्रमा र अप्सन घ फोबोस र क्यालिस्टो। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू, भिडियोलाई पोज गरेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क फोबोस र डेमोस। यसै गरी प्रश्न 2 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी खोज अनुसन्धान भएको महादेश कुन हो? अप्सन क अन्टार्कटिका, अप्सन ख अफ्रिका, अप्सन ग युरोप र अप्सन घ उत्तर अमेरिका। यसको सही उत्तर हुन्छ अप्सन क अन्टार्कटिका। यसै गरी प्रश्न 3 मा रहेको छ, युरोपको कुन कुन राष्ट्रलाई गार्डन अफ वर्ल्ड भनिन्छ? अप्सन क फ्रान्स, इटली, स्पेन र ग्रिस, अप्सन ख फ्रान्स, जर्मनी, टर्की र स्पेन, अप्सन ग जर्मनी, पोल्यान्ड, इटली र ब्रिटेन र अप्सन घमा रहेको छ इटली, ग्रिस, पोर्चुगल र स्पेन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क फ्रान्स, इटली, स्पेन र ग्रिस। साथीहरू, प्रश्न 4 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, स्थानीय भाषामा मुर्कुट्टा हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? अप्सन क चङ्खेली हिमाल, अप्सन ख कोइकी हिमाल, अप्सन ग सिस्ने हिमाल र अप्सन घ कान्जिरोवा हिमाल। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सिस्ने हिमाल। प्रश्न 5 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। प्रश्न 5 मा रहेको छ, तलका कथनहरू विचार गरी ठिक विकल्प छान्नुहोस्। 1 मा रहेको छ, रूप्से झरना म्याग्दी जिल्लामा पर्छ भने गुम्छा थाल सिन्धुपाल्चोक जिल्लामा पर्छ। 2 मा रहेको छ, पाँचाल झरना डोल्पा जिल्लामा पर्दछ। यसको अप्सनहरूमा रहेको छ, कमा 1 मात्र ठिक, खमा 2 मात्र ठिक, गमा दुवै ठिक र घमा दुवै बेठिक। मजाले अप्सनहरूलाई र प्रश्न हेरेलाई उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 1 मात्र ठिक। यसैगरी प्रश्न 6 मा इतिहास सम्बन्धी, नेपालको इतिहास सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालमा राजनैतिक उद्देश्यले स्थापना भएको पहिलो संस्था कुन हो? अप्सन क प्रजा परिषद, अप्सन ख प्रचण्ड गोर्खा, अप्सन ग नेपाल प्रजा परिषद र अप्सन घ नेपाली राष्ट्रिय काङ्ग्रेस। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख प्रचण्ड गोर्खा। यसैगरी प्रश्न 7 मा पनि लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। निम्न भनाइ विचार गरी उपयुक्त विकल्प छान्नुहोस्। 1 मा रहेको छ, नेपालेश्वर भनी यक्ष मल्ललाई चिनिन्छ। 2 मा रहेको छ, नेपाल मण्डलेश्वर भनी श्रीनिवास मल्ललाई चिनिन्छ। 3 मा रहेको छ, नेपालको कला क्षेत्रका माइकल एन्जेलो भनी बेखराज शाक्यलाई चिनिन्छ। यसको अप्सनहरूमा रहेको छ, कमा 1 मात्र ठिक, खमा 1 र 3 मात्र ठिक, गमा 3 मात्र ठिक र अप्सन घ सबै ठिक। मजाले अप्सन र प्रश्नलाई हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 3 मात्र ठिक। यसैगरी प्रश्न 8 मा रहेको छ, व्यक्तिको मृत्युपछि उसको सम्पत्तिमा लगाइने करलाई के भनिन्छ? अप्सन क डेथ ड्युटी, अप्सन ख डेथ ट्याक्स, अप्सन ग डियर ट्याक्स र अप्सन घ आफ्टर प्रपर्टी ट्याक्स।
यसको सही उत्तर हुन्छ अप्सन क डेथ ड्युटी। प्रश्न 9 मा पनि अत्यन्तै महत्त्वपूर्ण लेभल 2 अन्तर्गतकै प्रश्न रहेको छ। देहायका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। आईमा रहेको छ विश्वको अग्लो स्थानको धान खेती जुम्लामा लगाइन्छ। आइआईमा रहेको छ एभोकाडोको जिल्ला भनेर धनकुटालाई चिनिन्छ। आइआइआईमा रहेको छ कफीको घर भनेर इथियोपियालाई चिनिन्छ र आइभीमा रहेको छ नेपालमा मात्र पाइने फल लप्सी हो। यसको अप्सनहरूमा रहेको छ कमा I, II र आइआइआई मात्र, ख आई र आइआई मात्र, गमा आइआई र आइभी मात्र र अप्सन घ माथिका सबै। यी मध्ये कुन चाहिँ भनाइ सही रहेको छ त साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै, यानि कि माथिका सबै भनाइहरू चाहिँ सही रहेको छ। प्रश्न 10 मा रहेको छ नेपालका जिल्लाहरूसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन क 13वटा, अप्सन ख 25वटा, अप्सन ग 32वटा र अप्सन घ 37वटा। यसको सही उत्तर हुन्छ अप्सन घ 37वटा। प्रश्न 11 मा रहेको छ बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन्? अप्सन क जयदेव प्रथम, अप्सन ख नरेन्द्रदेव, अप्सन ग अंशुवर्मा र अप्सन घ मानदेव। यसको सही उत्तर हुन्छ अप्सन ग अंशुवर्मा। प्रश्न 12 मा रहेको छ निम्न कथनहरूमध्ये सही गलत कथन पत्ता लगाउनुहोस्। एकमा रहेको छ पेन्सिलको आविष्कार अलेक्जेन्डर फ्लेमिङले गरेका हुन्। दुईमा रहेको छ पाश्चराइजेसन प्रविधि पत्ता लगाउने वैज्ञानिक लुई पाश्चर हुन् र तीनमा रहेको छ रेडियमको आविष्कार म्याडम क्युरीले गरेका हुन्। अप्सनहरूमा रहेको छ कमा 1 ठिक, 2 र 3 गलत, खमा रहेको छ 1 र 2 ठिक, 3 गलत, गमा रहेको छ 1 2 3 सबै ठिक र घमा रहेको छ 1 2 3 सबै गलत। मजाले अप्सन र प्रश्नलाई हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला भिडियो पज गरेर। यसको सही उत्तर हुन्छ अप्सन ग 1 2 3 सबै ठिक रहेको छ साथीहरू। प्रश्न 13 मा रहेको छ संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था र प्रधान कार्यालय रहेको स्थानहरूको जोडामा नमिल्ने जोडा कुन हो? अप्सन कमा रहेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ जेनेभा स्विजरल्यान्ड, खमा रहेको छ युनेस्को पेरिस फ्रान्स, गमा रहेको छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइसिएओ रोम इटली, घमा रहेको छ अन्तर्राष्ट्रिय वित्तीय निगम आइएफसी वासिङटन डिसी अमेरिका। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइसिएओ रोम इटली चाहिँ यो चाहिँ नमिल्ने गलत जोडा रहेको छ। प्रश्न 14 मा रहेको छ for the game the world कुन संस्थाको आदर्श वाक्य हो? अप्सन कमा रहेको छ आइसिसी, खमा रहेको छ एसिसी, गमा रहेको छ एसएएफएफ साफ र घमा रहेको छ एफआइएफए फिफा। यसको सही उत्तर हुन्छ अप्सन घ एफआइएफए फिफा। यसैगरी प्रश्नमा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पाण्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो? अप्सन कमा रहेको छ देवदह नगरपालिका रूपन्देही, अप्सन ख मेचीनगर नगरपालिका झापा, अप्सन ग भरतपुर नगरपालिका चितवन र अप्सन घ दिक्तेल रूपाकोट मजौगाडी नगरपालिका खोटाङ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ दिक्तेल रूपाकोट मजौगढी नगरपालिका खोटाङ। यसको थप जानकारीको लागि यो सानो फिगर हेर्नुहोला है त साथीहरू। साथीहरू, आजको सेटको खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15वटा प्रश्न 30 मार्कको समाप्त भइसकेको छ। अब खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न 40 मार्कको सुरुवात गरौँ है त। प्रश्न 16 मा रहेको छ, देहायका मध्ये जन्मजात प्रेरक कुन हो? अप्सन क उत्सुकता, अप्सन ख प्रतिस्पर्धा, अप्सन ग रुचि र अप्सन घ उपलब्धि। भिडियोलाई पोज गरेर समय निकालेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन क उत्सुकता। यसैगरी प्रश्न 17 मा रहेको छ, पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो? अप्सन क उद्देश्य, अप्सन ख विषयवस्तु, अप्सन ग सिकाइ अनुभव र अप्सन घ मूल्याङ्कन।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सिकाइ अनुभव। यसैगरी प्रश्न 18 मा रहेको छ, नवजात अवस्थाको सबैभन्दा महत्त्वपूर्ण विशेषता कुन हो? अप्सन क विकासको पूर्वावलोकन, अप्सन ख आधारभूत सामञ्जस्य प्राप्त गर्ने समय र अप्सन ग पूर्ण रूपमा असहाय अवस्था र अप्सन घ छोटो अवस्था। यसको सही उत्तर हुन्छ अप्सन ख आधारभूत सामञ्जस्य प्राप्त गर्ने समय। यसैगरी प्रश्न 19 मा रहेको छ, सिकारुको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? अप्सन क वंशाणु, अप्सन ख वातावरण, अप्सन ग पोषण र अप्सन घ परिपक्वता। यसको सही उत्तर हुन्छ अप्सन क वंशाणु। प्रश्न 20 मा रहेको छ, लक्ष्यविहीन शिक्षा देखाएका मध्ये कुन शिक्षाको स्वरूप हो? अप्सन क विशेष शिक्षा, अप्सन ख औपचारिक शिक्षा, अप्सन ग अनौपचारिक शिक्षा र अप्सन घ अनियमित शिक्षा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ अनियमित शिक्षा। प्रश्न 21 मा रहेको छ, एक विद्यालय एक नर्स कार्यक्रम सर्वप्रथम सुरुवात गर्ने प्रदेश कुन हो? अप्सन क बागमती प्रदेश, अप्सन ख गण्डकी प्रदेश, अप्सन ग लुम्बिनी प्रदेश र अप्सन घ सुदूरपश्चिम प्रदेश। यसको सही उत्तर हुन्छ अप्सन क बागमती प्रदेश। यसैगरी प्रश्न 22 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, शारीरिक एवं मानसिक क्रिया प्रक्रियाहरूमा देखा पर्ने परिवर्तनहरूको क्रमबद्ध एवं वैज्ञानिक ढङ्गमा गरिने अध्ययन डडड हो। अप्सन कमा रहेको छ उपचारात्मक मनोविज्ञान, अप्सन ख सिकाइ मनोविज्ञान, अप्सन ग विकासात्मक मनोविज्ञान र अप्सन घ शिक्षा मनोविज्ञान। यसको सही उत्तर हुन्छ अप्सन ग विकासात्मक मनोविज्ञान। प्रश्न 23 मा रहेको छ, त्रिभुजका तीनवटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने सूत्रलाई त्रिभुजको भित्री कोण सम्बन्धी समस्या समाधानमा उपयोगमा ल्याउनु के हो? अप्सन क उत्तेजना सामान्यकरण, अप्सन ख सिकाइको सामान्यकरण, अप्सन ग सिकाइ पहिचान र अप्सन घ उत्तेजना विभेदीकरण। यसको सही उत्तर हुन्छ अप्सन ख सिकाइको सामान्यकरण। प्रश्न 24 मा रहेको छ, सिकाइ भनेको डडडबाट प्राप्त हुने प्रक्रिया हो। अप्सन क अनुभव, अप्सन ख तालिम, अप्सन ग अभ्यास र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। प्रश्न 25 मा रहेको छ, कुकुरलाई आऊ भन्दा आउने तहको सिकाइलाई के भनिन्छ? अप्सन क उच्च दर्जाको सम्बन्धन, अप्सन ख सामान्यकरण, अप्सन ग सबलीकरण र अप्सन घ स्वाभाविक प्रतिक्रिया। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क उच्च दर्जाको सम्बन्धन। यसैगरी प्रश्न 26 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले देहायका कुन विषयमा अङ्ग्रेजीलाई माध्यम भाषा बनाउन नसकिने व्यवस्था गरेको छ? अप्सन क गणित, अप्सन ख विज्ञान, अप्सन ग सामाजिक अध्ययन र अप्सन घ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ग सामाजिक अध्ययन। प्रश्न 27 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, मास्लोको उत्प्रेरणाको सिद्धान्तका आवश्यकताको क्रम कुन हो? अप्सन क शारीरिक सुरक्षात्मक आत्मसम्मान, सामाजिक र आत्मसन्तुष्टिको आवश्यकता, अप्सन ख शारीरिक सुरक्षात्मक सामाजिक आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता, अप्सन गमा रहेको छ शारीरिक सामाजिक सुरक्षात्मक आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता, अप्सन घमा रहेको छ शारीरिक आत्मसम्मान, सामाजिक सुरक्षात्मक र आत्मसन्तुष्टिको आवश्यकता। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख शारीरिक सुरक्षात्मक सामाजिक आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता। यसैगरी प्रश्न 28 मा रहेको छ, वार्षिक कार्यपात्रबाट हुने फाइदा देहायका मध्ये कुन हो? अप्सन क कार्यक्रम निश्चित गरी सुव्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग गर्नु, अप्सन खमा रहेको छ शिक्षकहरूलाई दैनिक पाठ्ययोजना बनाउन सहयोग गर्नु, अप्सन गमा एकाइ योजनाको लागि आधार तयार पार्नु र अप्सन घ शिक्षकहरूबीच समन्वय गर्नु। यसको सही उत्तर हुन्छ अप्सन क कार्यक्रम निश्चित गरी सुव्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग गर्नु।
यसैगरी प्रश्न 29 मा रहेको छ, विद्यार्थी केन्द्रित विधि देहायका मध्ये कुन हो? अप्सन क आगमन विधि, अप्सन ख सोधपुछ विधि, अप्सन ग सर्वेक्षण विधि र अप्सन घ प्रश्नोत्तर विधि। यसको सही उत्तर हुन्छ अप्सन ग सर्वेक्षण विधि। यसैगरी प्रश्न 30 मा रहेको छ, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य देहायका मध्ये कुन हो? अप्सन क शिक्षकको कमजोरी पत्ता लगाउनु, अप्सन ख विद्यार्थीको कमजोरी पत्ता लगाउनु, अप्सन ग सिकाइमा सुधार ल्याउनु र अप्सन घ सिकाइमा मापन गर्नु। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सिकाइमा सुधार ल्याउनु। यसैगरी प्रश्न 31 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, देहायका मध्ये कुन विषय शिक्षणको फाइदा होइन? अप्सन क सिकाइ क्रमको जानकारी, अप्सन ख विज्ञताको प्रयोग, अप्सन ग तयारी सजिलो र अप्सन घ समय तालिका लचिलो। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ समय तालिका सजिलो। यसैगरी प्रश्न 32 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, आधारभूत अनुसन्धानको मुख्य प्रयोजन के हो? अप्सन क समस्याको समाधान गर्नु, अप्सन ख सिद्धान्तको निर्माण गर्नु, अप्सन ग सिद्धान्तको प्रयोग गरी समस्याको कारण पहिचान गर्नु र अप्सन घ समस्या समाधानको लागि सुझाव दिनु। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख सिद्धान्तको निर्माण गर्नु। यसैगरी प्रश्न 33 मा रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य के हो? अप्सन क विद्यार्थीको सिकाइ आवश्यकता पहिलाई उपचारात्मक शिक्षण गर्नु, अप्सन ख लिखित परीक्षा बिना विद्यार्थी मूल्याङ्कन गर्नु, अप्सन ग विद्यार्थीलाई शैक्षिक सत्रको समाप्तिपछि कक्षा चढाउनु र अप्सन घ मा रहेको छ विद्यार्थीको सिकाइ उपलब्धिको अभिलेख दुरुस्त राख्नु। यसको सही उत्तर हुन्छ अप्सन क विद्यार्थीको सिकाइ आवश्यकता पहिलाई उपचारात्मक शिक्षण गर्नु। प्रश्न 34 मा रहेको छ, सिकाइका क्रममा पुनर्बलको आवश्यकता किन पर्दछ? अप्सन क सिकारुको ध्यान केन्द्रित गर्न, अप्सन ख सक्रियतापूर्वक सिकाइ सम्पन्न गर्न, अप्सन ग सिकारुको ज्ञान, सिप तथा व्यवहार परिमार्जन गर्न र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। प्रश्न 35 मा रहेको छ, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत अभ्यास कार्यको प्रतिवेदनमा कम्तीमा कतिवटा पाठ्ययोजना समावेश गर्नुपर्ने व्यवस्था छ? अप्सन क 15वटा, अप्सन ख 30वटा, अप्सन ग 10वटा र अप्सन घ 25वटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 15वटा। साथीहरू, खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न 40 मार्कको पनि सकिएको छ। अहिलेसम्म कतिवटा प्रश्नको सही उत्तर मिलाइसक्नु भएको छ, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। अब खण्ड ग अन्तर्गत रहेको शिक्षामा सूचना तथा सञ्चार प्रविधि कम्प्युटर सम्बन्धी 5वटा प्रश्नको सुरुवात गरौँ है त। प्रश्न 36 मा रहेको छ, HTML कसले सिर्जना गरेका हुन्? अप्सन क बिल गेट्स, अप्सन ख टिम बर्नर्स ली, अप्सन ग मा एप्पल कम्प्युटर्स र अप्सन घ गुगल गवाब। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख टिम बर्नर्स ली। प्रश्न 37 मा रहेको छ, मध्यम आकारको कम्प्युटर कुन हो? अप्सन क माइक्रो कम्प्युटर, अप्सन ख मेनफ्रेम कम्प्युटर, अप्सन ग सुपर कम्प्युटर र अप्सन घ मिनी कम्प्युटर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ मिनी कम्प्युटर। यसैगरी प्रश्न 38 मा रहेको छ, विद्यालय क्षेत्रमा सूचना तथा सञ्चार प्रविधि प्रयोगका क्षेत्र देहायका मध्ये कुन हो? अप्सन क छुट्टै विषयका रूपमा, अप्सन ख व्यवस्थापकीय कार्यको रूपमा, अप्सन ग परम्परागत शिक्षणको सहयोगीको रूपमा र अप्सन घ माथिका सबै। भिडियोलाई पोज गरेर उत्तर अनुमान गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न 39 मा रहेको छ, सूचना तथा सञ्चार प्रविधिको माध्यमबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सूचना तथा सञ्चार प्रविधि नीति 2072 को के हो? अप्सन क भावी सोच, अप्सन ख परिलक्ष्य, अप्सन ग उद्देश्य र अप्सन घ नीति।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क भावी सोच। यसैगरी प्रश्न 40 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, साइबर कानुनका क्षेत्र अन्तर्गत देखाएका कुन पर्दछ? अप्सन क कम्प्युटर अपराध कानुन, अप्सन ख डाटा प्रोटेक्सन र प्राइभेसी कानुन, अप्सन ग बौद्धिक सम्पत्ति अधिकार कानुन र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। साथीहरू, खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अब खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। सङ्घ, प्रदेश र स्थानीय तह तथा साझा सूचीमा नपरेको अधिकार कसको क्षेत्राधिकारभित्र पर्दछ? अप्सन क मन्त्री परिषदको अधिकार, अप्सन ख प्रदेश र सङ्घको साझा अधिकार, अप्सन ग सङ्घको अधिकार र अप्सन घ अवशिष्ट अधिकार। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सङ्घको अधिकार। यसैगरी प्रश्न 42 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षाको प्रकारमा कुन पर्दैन? अप्सन क साधारण, अप्सन ख व्यावसायिक, अप्सन ग संस्कृत र अप्सन घ प्राविधिक तथा व्यावसायिक। यसको सही उत्तर हुन्छ अप्सन ख व्यावसायिक। यसैगरी 43 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने कार्य कसले गर्दछ? अप्सन क पाठ्यक्रम विकास केन्द्र, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद र अप्सन घ शिक्षा मन्त्रालय। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसैगरी प्रश्न 44 मा रहेको छ, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको पिछडिएको क्षेत्र अन्तर्गत देखाएका कुन जिल्ला पर्दैन? अप्सन क बझाङ, अप्सन ख मुगु, अप्सन ग कालीकोट र अप्सन घ रुकुम। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ रुकुम। प्रश्न 45 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको काम देखाएका मध्ये कुन हो? अप्सन क नमुना विद्यालय सम्बन्धी नीति कानुन तथा मापदण्ड विकास, अप्सन खमा रहेको छ आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन, गमा रहेको छ विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण र अप्सन घ पाठ्यक्रम तथा पाठ्य सामग्री विकास कार्यान्वयन तथा परिमार्जन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण। साथीहरू, खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अब आजको सेटको अन्तिम खण्ड यानि कि खण्ड ङ अन्तर्गत रहेको सामान्य बौद्धिक परीक्षण र तथा गणित सम्बन्धी 5वटा प्रश्नको सुरुवात गरौँ है त। प्रश्न 46 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। हामी देख्न सक्छौँ एम, भी, ई, एम, जे, एस अनि वाट भनेको छ साथीहरू। त्यो वाट भन्ने ठाउँमा चाहिँ कुन अप्सनको अक्षर सही हुन्छ त? अप्सन एमा रहेको छ you, बीमा यस, सीमा आर र डीमा ओ। मजाले अप्सनहरू र प्रश्नलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए। कसरी त भन्दा दिएको श्रेणी सौर्यमण्डलका ग्रहहरूका नामहरूको पहिलो अक्षरहरूको श्रेणी हो। What is equal to URANUS, युरानसको पहिलो अक्षर यु हुन्छ साथीहरू, त्यसैले अप्सन ए सही छ। यसैगरी प्रश्न 47 मा रहेको छ, कोदोको नल भए झैँ गहुँको के हुन्छ? अप्सन ए छवाली, अप्सन बी कुन्यु, अप्सन सी नल र अप्सन डी तुल। मजाले अप्सन र प्रश्नलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए छवाली। साथीहरू, प्रश्न 48 मा एउटा मैले फिगर देखाएको छु, मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यसो फिगरलाई मजाले निहालेर हेरेर ए बी सी डी कुन चाहिँ उपयुक्त हुन्छ निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए। कसरी हुन्छ त भन्दा प्रत्येक रोमा व्हाइट डट र ट्रेङ्गलको सङ्ख्या बराबरी रहेको छ, त्यही कारणले अप्सन ए सही छ। यसै गरी प्रश्न 49 मा रहेको छ, 36 मिनेट एक दिनको कति प्रतिशत हुन्छ? अप्सन ए मा 25%, बी मा 2.5%, अप्सन सी मा 3.6%, अप्सन डी मा 0.25%। मजाले कपी र डटको साथमा रहेर हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी 2.5। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है त। लौ त साथीहरू, आजको एपिसोडको अन्तिम प्रश्न यानि कि 50औं प्रश्नलाई ध्यान दिएर हेरौँ है त। शिक्षणको सिकाइ भएझैँ उपचारको के हुन्छ? अप्सन ए बिसेक, option B doctor, option C औषधि र अप्सन डी रोग। मजाले अप्सन र प्रश्नलाई निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। साथीहरू, आजको यो 50औं प्रश्न चाहिँ तपाईहरुलाई गृह कार्यको रूपबाट म छोड्दैछु। तपाईहरुले नै अनुमान गरेर उत्तर मिलाएर कमेन्ट बक्समा पठाउनु होला साथीहरू, कमेन्ट बक्समा लेखेर छोड्नु होला साथीहरू। म कमेन्ट बक्समा सही उत्तर पठाउने मित्रहरूबाट गोला प्रथाबाट छनौट गरेर एउटा मायाको चिनो तपाईहरुलाई प्रदान गर्नेछु उपहार स्वरूप भन्ने यहाँलाई जानकारी गराउँदै आजको एपिसोडमा कतिवटा प्रश्नको सही उत्तर मिलाउन सफल हुनुभयो साथीहरू, त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला भन्दै यो च्यानललाई अत्यधिक माया गरिदिइरहनु भएको छ, यही प्रकारको माया गरिरहनुहोला। तपाईहरुकै निम्ति म खोज अनुसन्धान गरेर परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरूको सङ्गालो हरेक एपिसोडमा म लिएर आउने नै छु। तपाईहरुको शैक्षिक सफलताको निम्ति सारथी बन्नको निम्ति यो च्यानल अत्यधिक महत्त्वपूर्ण भएकोले यो च्यानललाई माया गर्दी सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै आगामी हुन लागिरहेको टिएससी परीक्षाको यहाँहरू सम्पूर्णलाई अग्रिम शुभकामना दिँदै आजको एपिसोडबाट बिदा दिनुहोला। बाँकी अर्को एपिसोडमा भेटौँला। Bye bye.